दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेमा म हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु, जहाँबाट हामीलाई हेरिरहनु भएको छ। आज कार्यक्रम न्युज टुडेमा हामीले विविध विषयहरूको उठान गरिरहेका छौँ। कार्यक्रम न्युज टुडेमा आर्थिक, सामाजिक र राजनीतिक विषयवस्तुको उठान गर्दछौँ भने ती विषयवस्तुलाई सम्बन्धित तह तबकामा पुर्याएर त्यसको समाधानको बाटो खोज्ने पनि प्रयत्न गर्छौँ। आज हामीसँग संविधान दिवसका विषयमा यावत विषयवस्तुहरू छन्। कहाँ कहाँ संविधान दिवस कार्यक्रम आयोजना गरेका थिए ती जानकारी छ। नेपाली राजनीतिमा लाजको पसारो छ। नेपाली राजनीतिक दलका केन्द्रमा रहेका मुख्य नेताहरूले राजनीति यो जेनजीको आन्दोलनबाट परिवर्तन भएको व्यवस्था टिकाउनका लागि, यो संविधानको रक्षा गर्नका लागि आफूले सहजीकरणको भूमिका निर्वाह गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दावी गरेका छन्। नेपाली राजनीतिमा पुष्पकमल दाहालले कहिले आफूले नेतृत्व छोडे गर्लाम गुर्णुमे ढल्ने खालका अभिव्यक्तिहरू दिन्छन्। यो लाजको पसारो नेपाली राजनीतिक दलका मुख्य केन्द्रमा बसेका नेताहरूले कहिले पनि पसार्न नछाड्ने भएका छन्। नेकपा एमालेका नेता केपी ओली 9 दिनको ब्यारेक बसाएपछि बल्ल बल्ल डेरा सरेका छन्। डेरा सरे पनि उनी महेश बस्नेतको घर छेउछाउ सरेका छन्। महेश बस्नेत अराजक गतिविधि, उत्तेजक अभिव्यक्तिहरू दिने मध्येमा पर्छन्। ऊ युवा सङ्गठनलाई चलाएर गुण्डागर्दीलाई प्रश्रय दिने खालका गतिविधिमा पनि उनको सक्रिय रहेका सूचनाहरू पनि प्राप्त हुन्छन्। यसै गरी नेपाली काङ्ग्रेसका नेताको जुन घरमा पैसा भेटिएका फुटेजहरू आए, सञ्चारकर्मीले अनेक फुटेजहरू त्यहाँ मिसाएर बदनाम गर्ने गरे भनेको यो लाजको पसारो नेपाली काङ्ग्रेसले पनि एउटा विज्ञप्ति सार्वजनिक गरेर यो लाजको पसारो पसारेको छ। जबकि पानी ट्याङ्की भनेर जुन नोटहरूका बन्डल जलेका थिए ती प्रमाणहरू सञ्चार माध्यमहरूले प्रस्तुत गरेका थिए, तर त्यो पैसा राख्नका लागि बनाइएको बङ्कर नभएर पानीको ट्याङ्की भनेर, ट्याङ्की हो भनेर लाजको पसारो नेपाली काङ्ग्रेसले पनि पसारेको छ। यता रासोपा नयाँ भनिएको दल मिडिया ट्रायल गर्ने, पार्टीलाई सुधार्नुको तर्फ पार्टीमा नेतालाई हाबी गराएर नेतालाई पुज्ने खालको परिपाटी सिर्जना गर्न लागेको, मिडिया ट्रायल गरेको, दुई चारवटा मिडियालाई आसपासमा लिएर अति रञ्जना फैलाउने काम गरेको भनेर रासोपा पार्टीबाट सुमना श्रेष्ठले राजीनामा दिएर यी वक्तव्यहरू पनि जाहेर गरिरहेकी छिन्। अब विषयवस्तुतिर हामी प्रवेश गर्दैछौँ। टेलिभिजनमा देखाइएको स्क्रिनमा यहाँहरूले टेलिफोन सम्पर्क गरेर आफ्ना जिज्ञासा, गुनासो र सुझावहरू पनि राख्न सक्नुहुनेछ। दर्शकवृन्द, काठमाडौँको सैनिक मञ्च टुडीखेलमा आज संविधान दिवस मनाइएको छ। शुक्रबार बिहान टुडीखेलमा एक समारोहका बीच सरकारले संविधान दिवस मनाएको हो। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान राउत, सिंह राउत, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, कर्मचारी र सुरक्षा प्रमुखहरू लगायत सहभागी थिए। संविधान सभाबाट नयाँ संविधान जारी भएका आज 10 वर्ष पुरा भएको छ। 2062-63 को आन्दोलनको जगमा 2072 सालमा संविधान जारी भएको थियो। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले लोकतन्त्र जनताको आवाज सुन्ने, संवाद गर्ने र समाधान खोज्ने प्रणाली भएको बताएकी छन्। संविधान दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै कार्कीले लोकतान्त्रिक प्रणाली, स्वतन्त्रता, मौलिक अधिकार, मुलुक चलाउन संविधान दिवसको अवसरमा यी यावत कुराहरू जो मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, निष्पक्ष सक्षम न्यायपालिका, कानुनी राज्य, सुशासन लगायत लोकतान्त्रिक मूल्य र मान्यतामा खरो उत्रिन नसक्नुको परिणाम यो जेनजीको आन्दोलन भएको र त्यो आन्दोलनबाट परिवर्तन भएको यो अन्तरिम सरकार, यो नतिजा यहाँको बीचमा छ भनेर दर्शाएकी छन्। हेरौँ अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की के भन्दैछन्।
लोकतन्त्र भनेको जनताको आवाज सुन्ने, संवाद गर्ने र समाधान खोज्ने प्रणाली हो। जेनजी पुस्ताको आन्दोलन हामीले प्रतिबद्धता व्यक्त गरेको सङ्घीय गणतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्य, सुशासन लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा हामी खरो उत्र्न नसक्नुको परिणाम पनि हो। सूचना प्रविधिमा भएको चमत्कारिक विकास पनि हो। अन्तर्राष्ट्रिय स्तरमा देखिएको नागरिक मैत्री शासन प्रणाली, खुला सरकार र भर्चुअल शासनको बारेमा जानकार रहेका युवा पुस्ताले उठाएको रोजगारीको अवसर, गुणस्तरीय जीवन स्तर, सरकारका काम कारबाहीमा पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास जस्ता सवालहरू यथार्थमै हामी सबै पुस्ताका साझा अपेक्षा र राष्ट्रिय एजेन्डा हुन्। यी एजेन्डालाई आत्मसात गर्दै जनअपेक्षा बमोजिम काम गर्न यो सरकार प्रतिबद्ध छ। म कुनै शासकीय आकांक्षा बोकेर कुनै पदको लालचा लिएर प्रधानमन्त्री भएको होइन। देश सङ्कटमा रहेको बेला परिवर्तनकामी युवा पुस्ताको अनुरोध समेतका आधारमा चुप लागेर बस्न नकि सङ्क्रमणको व्यवस्थापन गर्दै नेपालको संविधान बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने गरी म वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको हुँ।
हेलो।
संविधान।
दर्शकवृन्द, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही दर्शकको आगमन भएको छ। उहाँसँग हाम्रो सम्पर्क विच्छेद भएको छ। उहाँको सम्पर्क भइसके पछाडि हामी अन्य दर्शकको पनि सम्पर्क भइसके पछाडि यहाँहरूसँग जोडिनेछौँ र उहाँहरूका गुनासो सुझावहरू लिनेछौँ। यति बेला फेरि मैले जानकारी प्राप्त गरेको छु कहीँबाट कोही दर्शकको आगमन भएको छ। त्योभन्दा अगाडि ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय एवं सहरी विकास मन्त्री कुलमान घिसिङले मन्त्री परिषदले चाँडै पूर्णता पाउने बताएका छन्। यातायात व्यवस्था विभागको परिसरमा सरसफाई कार्यक्रममा जाँदा उनले यस्तो बताएका थिए भने यति बेला म दर्शकलाई लिँदैछु। नमस्कार हजुर,
नमस्कार हजुर,
कहाँबाट कसको आवाज लिँदैछौँ?
म जाउलखेल कुसुन्तीबाट राजु बोगटी। हजुर,
जाउलाखेल कुसुन्तीबाट
राजु बोगटी।
राजु बोगटी। हजुर, यहाँको विचार अभिव्यक्त गर्नुहोस्।
ए हवस् त, धन्यवाद। सर्वप्रथम त जुन अस्ति जेएनजीको आन्दोलन भयो त्यसको मागप्रति नै सम्बोधन भएको देखिँदैन। किन भन्नुहुन्छ भने उहाँको भ्रष्टाचार, संहिता खारेजी होइन, यसको लागि थियो भने सर्वप्रथम त उहाँले यदि यही संविधानमै बसेर गरेको खण्ड पनि भन्नुपर्दाखेरि त संविधान खारेजै गर्नु पर्थ्यो। अहिले नै भन्नुहोस्, सभामुख चाहिँ संसद विघटन, सभामुख झन्डा फरफराएर हिँड्दै हुन्छ, प्रतिनिधि सभा विघटन भयो, माथिल्लो सदन त्यतिकै चलिरहेको छ भने प्रदेशहरू त्यतिकै छ, प्रदेशका मन्त्रीहरू झन्डा फरफराएर हिँडेका छन्। यो कसको मकसदको लागि कसरी सरकार गठन भएको भन्ने कुरा बुझ्न सकिँदैन।
हजुर हजुर
एक नम्बरमा सर्वप्रथम जे जस्तो भए पनि अब भन्नु सरकार त गठन भएको थियो भने सरकारले पहिलो कदमै भ्रष्टाचारीहरूको सम्पत्ति र जुन 46देखि यताका व्यक्तिहरूको घर घरमा निगरानी र ब्याङ्क ब्यालेन्सदेखि लिएर हरेक क्षेत्रमा चाहिँ रोका गरेर अगाडि बढ्नु पर्ने थियो भने यो चलखेल गर्न दिने अवसर चाहिँ दिलाउनु भनेको चाहिँ यसमा पनि केही छ कि भनेर शङ्काका आधारहरू पनि धेरै छन्। हेर्नुहोस्, अब यो संविधानले अब क्याबिनेटबाट निर्णय भएका कुराहरू छानबिन गर्न नहुने यस्ता गलत संविधानलाई अँगालेर हामी अगाडि बढ्दा कहाँ पुग्छौँ?
हजुर हजुर
यसले के फेरि जनआन्दोलनको लागि बिउ रोप्दैछ कि या भ्रष्टहरूलाई कारवाही गर्ने भनेको छ? भ्रष्टहरू शिर उठाएर चाहिँ कसले के हामी यसरी पार्टी कार्यालयमा भव्य योभन्दा भव्य र बनाउनलाई स्रोत के त? उनीहरूको बनाउन सम्पत्ति घर घरमा सेकेन्ड राष्ट्र ब्याङ्क देखियो व्यक्तिहरूको, अन्य व्यक्तिको घरमा कति र के छ थाहा छैन।
हजुर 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 हजुर
देश विदेशमा रहेका ब्याङ्कहरूको ब्यालेन्स के छ, उनीहरूका इष्टमित्र कुल कुटुम्ब दशाताहरूमा के कति छ, त्यसको लागि छानबिन गरेर रोका गरेर अनि अगाडि बढाएर छानबिन गरेर अनि अन्य कदमहरू चाहिँ निर्वाचन अन्य कुराहरू भनेको त तफसिलको विषय हो। जब यिनीहरूलाई नै अहिले पनि भनौँ न प्रदेशका सांसद र मन्त्रीलाई पनि तलब भत्ता खुवाउनै पर्ने। अब संविधान सभा विघटन भयो, सभामुखलाई र उपसभामुखलाई पनि तलब भत्ता र गार्डहरू सेक्युरिटी दिएर डौडाउनै पर्ने।
हजुर हजुर
अब यो कस्तो किसिमको कसरी यो आन्दोलनबाट के रूपले जनताले के पाउने अपेक्षा गर्ने र आशा राख्ने, देशमा के सुशासन हुन्छ भन्ने आधारहरू के हो? सर्वप्रथम त के भने जनता चाहिँ रोग भोग शोक कर डर अशिक्षा बेरोजगारले चाहिँ जकडिरहेको छ, चाडबाडको मुख छ होइन। उनीहरूका चाहिँ गोदामका गोदाम चाहिँ नोटका खातहरू चाहिँ प्रत्यक्ष यहाँहरूकै सञ्चार माध्यमहरूले पनि प्रष्ट रूपले देखाएकै छ भनेदेखि अझ उहाँहरूकै चाहिँ अब गणतन्त्र भनेको जनताको शासन त जनताले घाँस बाँस कपास शिक्षा रोजगार के के पाए त?
यसको लागि चाहिँ मध्यनजर गर्नुपर्ने थियो कि थिएन कि अहिले चाहिँ हाम्रो पार्टी कार्यालय यसरी बनाउँछु, फलाना ठाउँमा यो गर्छु, हामी अब यसरी जाने भने यो आधार के त? सर्वप्रथम मैले भन्नु पर्यो भने सम्पूर्णको सम्पत्ति छानबिन गरिकन 500 र 1000का नोटहरू चाहिँ बन्देज लगाएर नयाँ निष्कासन गरेर चाहिँ यसलाई चाहिँ कागजको खोस्टोमा परिणत गर्नुपर्छ। र यदि देशमा सुशासन चाहने हो भने को कतिले के छन् भन्ने कुरा त भनौँ क्रमिक रूपले हिजोका दिनहरूमा पनि जनताहरू उकुस मुकुस थिए, महँगीका भारले थिचिराखेको छन्, बिहान बेलुका गुजारा गर्नलाई मुस्किल छ। त्यसले गर्दा अब के देशमा सुशासन भनेको के शान्ति सुरक्षा अब अहिले अलिकति शान्त भए भन्ने मात्रै हो कि यदि सुशासनै कायम गर्ने हो भने जो गलत तत्त्व छ, जो मैले यो रामबहादुर श्यामबहादुर भनेर नाम लिने हेर्नुहोस्, जोसुकै अपराधी जो गलत तत्त्व छन् तिनीहरू कठघरामा आउनु पर्यो हेर्नुहोस्, यदि सुशासन दिएर अग्रसर भएर लाग्ने हो भने।
हजुर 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 हजुर
त्यसले गर्दा सर्वप्रथम चाहिँ उहाँहरूलाई पनि अहिले जुन सरकार प्रमुख हुनुहुन्छ उहाँलाई पनि मेरो चाहिँ आग्रह छ, यो संविधानबाट र उहाँले यसबाट चाहिँ निकास र विकास नेपाल र नेपालीको हितको लागि केही गर्न सक्नुहुन्न जस्तो लाग्छ। किन भन्नुहुन्छ भने जो गनाइरहेका व्यक्तिहरू अहिले शिर ठाडो गरेर चाहिँ उच्च उसमा चाहिँ भाषण र ऊ दिएर चाहिँ उल्टो च्यालेन्ज गरेर गरिरहेका छन् भने कतिपय निमुखाहरूलाई चाहिँ अहिले आन्दोलनकै क्रममा सोझा साझा निमुखा पनि छन्। अपराधीलाई कारबाही नहोस् भन्न खोजेको होइन, सिंहदरबार जलाएको पनि म खेदबाट गर्छु, अदालतहरू सरकारी कार्यालयहरू उसको लागि चाहिँ म चाहिँ त्यो चाहिँ राम्रो काम होइन। जोसुकै व्यवस्थामा जो आए पनि त्यो त आवश्यक चिज हो। तर अहिले सोझा साझा निमुखा जो घाइते भएका छन् तिनीहरूका नामहरू चाहिँ गरेर चाहिँ राज्यद्रोहको मुद्दाहरू चाहिँ अगाडि बढाउन लागेको देखिन्छ। त्यसले गर्दा सबभन्दा बढ्ता पहिला चाहिँ के भने यी भ्रष्ट र करप्सन र राष्ट्रघातीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याएर त्यसमा पनि भएका गलत तत्त्व घुसेर गरेको व्यक्तिहरूलाई चाहिँ उचित दण्ड सजाय दिनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
हजुर हजुर हस् हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जाउलाखेल कुसुन्तीबाट राजु बोगटी। उहाँले आफ्नो विचार अभिव्यक्तिहरू राखेर बिदा भइसक्नु भएको छ। देशमा जेनजीले व्यवस्थाबाट जुन खालको भ्रष्टाचार र अनियमितता थिए त्यसलाई हटाउनका लागि आन्दोलन गरेर अन्तरिम सरकार परिवर्तन भयो। उहाँले जब जेनजीले यो समग्र व्यवस्था परिवर्तन गर्यो, जुन खालको राजनीतिक यो खालको सरकार चलिरहेको थियो त्यो सरकार परिवर्तन भयो, अन्तरिम सरकार बन्यो, तर जेनजीका माग पुरा भएनन्। संसद विघटन थियो, यसै गरी भ्रष्टाचारीहरूलाई कानुनी कठघरामा ल्याउनु पर्ने थियो। 2046 साल पछाडि राजनैतिक लाभका पदमा बसेका र उच्च ओहदामा बसेका सबैलाई यो अन्तरिम सरकारले एउटा कठघरामा ल्याउनुपर्छ भन्ने उहाँको आशा थियो। अन्य पनि यहाँको बीचमा रहिरहनेछ। यति बेला कोही दर्शक हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर, कहाँबाट कसको आवाज लिँदैछौँ हामी?
ए हजुर नमस्कार,
यहाँको शुभ नाम, कहाँबाट हुनुहुन्छ होला?
धनुषाबाट महादेव महतो।
धनुषाबाट महादेव महतो। हजुर, यहाँको विचार अभिव्यक्त गर्नुहोस्।
ल विचार के छ भन्नुहुन्छ भने नि, सम्माननीय गृहमन्त्रीज्यूलाई नि मेरो दुईटा अनुरोध भन्नु सम्बोधन के छ भन्नुहुन्छ भने नि, नेपालमा के छ भने दुई तिहाईको सरकार भएपछि नि जे पारित गरे पनि पारित हुन्छ भनेर सुन्छौँ हामीले, होइन?
हजुर हजुर।
अब हामी त त्यति लेभलको होइन, जे पनि पारित हुन्छ। तर हजुरको निर्मला पन्त होइन, निर्मला पन्त र यो बचत सहकारीको जुन फरार व्यक्ति छ नि, अब कुन देशमा छ के छ, यो नेपालमा कानुन छैन भागेको मान्छेलाई विदेशबाट ल्याउनु सक्ने? दुई तिहाईले त सक्नु भएन। निर्मला पन्तको पनि त्यति प्रमाण भएर पनि सक्नु भएन। गृहमन्त्रीज्यूसँग मेरो के अनुरोध छ भनेदेखि खासै त उहाँ चुनाव गर्नुलाई जानु भएको हो होइन, तर यो दुईटा उहाँले काम गर्नुहुन्छ भनेदेखि इतिहासमा उहाँको नाम चाहिँ लेखिन्छ, एउटा त्यो कुरो भयो। अब अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि अब आज संविधान दिवस हो होइन, संविधान दिवसमा के छ भन्नुहुन्छ भनेदेखि अहिले तीनवटा पार्टीले यो संविधानको रक्षा गर्छु भनेर कुरा गर्दै हुनुहुन्छ होइन, त ठिकै छ।
हजुर हजुर
यो नेपालमा के तीनवटा पार्टी मात्रै हो कि अरू पनि पार्टी छ? विश्वमा कहीँ पनि सरकार बनाएपछि पहिलोले बनाउँछ, यहाँ त पहिलो पनि गयो, दोस्रो पनि गयो, तेस्रोले पनि चाहिँ सरकारमा बसेर तर एउटा प्रतिपक्षमा छु भनेर तलब भत्ता खाने, यो कति राम्रो सिस्टम छ।
हजुर हजुर हजुर
अरू पार्टीलाई काण्ड लगाउने, मान्छे थुतेर अपहरण गरेर काठमाडौँ लाने, भाँडा भैलो गर्ने, होइन, त्यस्ता त्यस्ता कुरो छ।
हजुर हजुर।
यो संविधान हजुरको सबभन्दा राम्रो कहाँ छ भन्नुहुन्छ भनेदेखि नि 3-4 जनाको कब्जामा यो संविधान छ र बेला बेलामा 25 जना 50 जना मान्छे मार्ने र चाहिँ मोज मस्ती गर्ने, राष्ट्र बैंक घरमा खोल्ने र मान्छे मार्ने अनि घुसपेट भयो भन्नु।
हजुर हजुर।
सबभन्दा दुःखको कुरो के छ भनेदेखि एउटा नेपालमा हजुर हाम्रो एउटा राष्ट्रगान हुन्छ, त्यसमा जहाँ गाना गाए पनि सर झुकाएर चाहिँ त्यो गीतलाई सम्मान गर्छ।
हजुर
एउटा स्टेजमा हजुरको राष्ट्रगान बज्दा बज्दै गोलीको वर्षा गर्यो, के हो? यही हो सरकारको काम? अहिले मान्छे मरे त्यसको फिक्री छैन, अरू कति मार्ने हो तिनीहरूले त्यसको फिक्री छैन, तर पार्टी अफिस बनाउने, पार्टी यस्तो गर्ने, पार्टी उस्तो गर्ने त के छ? दुई तिहाईको छँदैछ, 3वटा नेताले नेपाललाई 3 टुक्रा बनाएर लाल पूर्जा उहाँहरूले निकालेर चलाओस्, कसैले त केही गर्नु सक्दैन नि, केही गरोस्, त्यति हो हजुर मैले भन्ने।
हजुर हजुर हजुर। हस्, धन्यवाद। देशको सम्हालेका उहाँ हुनुहुन्थ्यो हाम्रा दर्शक धनुषाबाट महादेव महतोज्यू। उहाँले आफ्नो विचार व्यक्त गरेर बिताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्षले आफ्नो पार्टी कार्यालय अब नयाँ र भव्य बनाउने भनेर उद्घोष गरेका छन्। यसैगरी नेकपा एमाले पनि आफ्नो पार्टी कार्यालय अझै समृद्ध बनाउने भनेको छ। यसैगरी काङ्ग्रेसले पनि त्यो खालको तयारी अगाडि बढाइरहेको छ। जब देशमा यत्रो मानवीय क्षति भएको छ त्यसको कुनै प्रभाव छैन, तर आफ्नो पार्टी कार्यालय कसरी अझ भव्य बनाउने, जनतालाई डेलिभरी दिने कुरा छैन, आफ्नो निहित स्वार्थलाई कसरी परिपूर्ति गर्ने भन्ने खालका विचारहरूमा पार्टी लागिरहेका छन् भन्ने खालका आशयहरू उहाँहरूले दिनुभएको थियो। सँगै 2046 साल पछाडि जो जो सार्वजनिक पदमा बस्यो, अन्तरिम सरकारले ती अन्तर्राष्ट्रिय बैङ्कहरूमा राज्यका तर्फबाट एउटा पत्रचार गरेर सबै बैङ्कहरूलाई नेपाली आम उच्च ओहदामा बसेका कर्मचारी र राजनैतिक दलहरू केन्द्रमा बसेका नेपालको सरकारको नेतृत्व गरेका सबै दलहरूले जम्मा गरेको कालो धनलाई ल्याउनका लागि एक खालको अन्तरिम सरकारले प्रयत्न गर्नुपर्छ। र सँगै निर्मला पन्तको हत्या भएको थियो, बलात्कारपछि हत्या भएको थियो। यो प्रसङ्गलाई म एकैछिन पछाडि यहाँको बीचमा जोड्नेछु। यति बेला हाम्रो बीचमा कोही दर्शक सम्पर्कमा आइसक्नु भएको छ। दर्शक कहाँबाट को हुनुहुन्छ होला, स्वागत गर्दैछु। नमस्कार हजुर,
हजुर नमस्कार,
कहाँबाट कसको आवाज लिँदैछौँ हामी?
म नवराज भट्ट धनगढीबाट।
नवराज भट्ट, कहाँबाट?
हजुर धनगढीबाट,
धनगढीबाट। हजुर, यहाँको विचार व्यक्त गर्नुहोस्।
म धनगढीबाट।
यहाँको विचार व्यक्त गर्नुहोस्।
मेरो विचार के छ भने सबभन्दा पहिला जसरी देशमा लुटपाट भयो, अराजक भयो, दुई तिहाईको दम्ब लगाएर देशका नेताहरूले चाहिँ देशलाई लुट्ने काम गरे, त्यसको परिणामस्वरूप चाहिँ जेएनजी आन्दोलन हो।
हजुर हजुर
अब अहिलेका सरकारहरूले चाहिँ अविलम्ब यताउति नलागेर तुरुन्त चाहिँ नयाँ संविधान बनाएर संविधान संशोधन गरेर प्रत्यक्ष राष्ट्रपति अथवा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाएर देशमा लुटिएको सम्पत्तिलाई चाहिँ ल्याएर यी भ्रष्टाचार गरेर कमाएका सम्पत्तिहरूलाई हामीले देशमा ल्याउन सक्यो भने पुनर्निर्माण हुन चाहिँ धेरै बेर लाग्दैन भन्ने मेरो विचार हो।
हजुर, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नवराज भट्ट धनगढीबाट। राजनीतिक दलहरूले देशबाट लुटेको धन मात्र हामीले देशमा फर्काउन सक्यो र त्यसलाई मात्र परिचालन गर्न सक्यो भने हाम्रो देश समृद्ध हुन्छ, हामीलाई कुनै पनि कुराबाट पछाडि धकेलिनु पर्दैन भन्ने खालको आशय व्यक्त गर्नुभएको छ। र सँगै निर्मला पन्त बलात्कार पछाडि हत्या भएको थियो। कुनै टेलिभिजनबाट उनी टेलिभिजनमा आबद्ध हुँदा निर्मला पन्तको बलात्कारपछि हत्या भएको सत्य तथ्य जाँचबुझ गरेर कारवाही गर्नका लागि आफ्नो आवाजहरू मुखारित गर्थे। उनै पछाडि नेपाल सरकारको दुई दुई पटक गृहमन्त्री बन्ने अवसर पनि पाए। तर उनी गृहमन्त्री भइसके पछाडि पनि निर्मला पन्तको बलात्कारमा उनले कुनै पनि कानुनी कारवाही अगाडि बढाउनका लागि कानुनको का पनि उच्चारण गरेनन्। यो देशमा जो राजनीतिक दाउपेचका कारणले गर्दा, जो राजनीतिक हिसाबले कसले कसलाई पछाडि पार्ने र कसले कति बेला सत्ताको भोगचलन गर्ने मात्र प्रतिस्पर्धामा यो देशका राजनीतिकहरू दल अगाडि बढिरहेको हामीले पाइरहेका छौँ। र यति बेला संविधान दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले पनि सैनिक मञ्च टुडीखेलमा आफ्नो सम्बोधन गरेका थिए।
राष्ट्रपति भवन शीतल निवासमा आज संविधान दिवसका अवसरमा शुभकामना तथा चियापान कार्यक्रम सञ्चालन भइरहेको छ र यो 2062-63 को आन्दोलनको जगमा 2072 सालमा नेपालको संविधान जारी भयो र आज 11औं संविधान यो दिवस मनाइरहँदा आज राष्ट्रपति कार्यालय शीतल निवासमा यो उत्सवका अवसरमा शुभकामना तथा चिया पान कार्यक्रमको आयोजना गरिएको छ र त्यहाँ राष्ट्रपतिज्यूले सम्बोधन गर्नुभएको छ। यो प्रसङ्गलाई हामी केही समय पछाडि जोड्नेछौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हाम्रा दर्शक आइरहनु भएको छ। नमस्कार हजुर,
नमस्कार हजुर, नमस्कार।
यहाँको शुभ नाम कहाँबाट हुनुहुन्छ?
म ललितपुरबाट चान्स पोखरेल।
चान्स पोखरेल,
हजुर,
ललितपुरबाट। हजुर, यहाँको विचार अभिव्यक्त गर्नुहोस्।
यो जेएनजी आन्दोलनको सम्बन्धमा अब यो जेएनजी आन्दोलन भयो, यत्रो चाहिँ 72-73 जना चाहिँ शहीद भए, बच्चाहरू मरे, सानसाना कलिला बालबालिका। अब यत्रो आन्दोलन गरेर अब फेरि यिनै नेताहरू अहिले सलबलाउन थालेका छन्, जसले देशलाई लुटेर खाए यत्रो वर्षदेखि, 30 वर्ष 35 वर्षदेखि एउटै शासन सत्ता चलाएर चाहिँ देशलाई लुटेर खाए। अब यिनीहरू नै सलबलाइरहेका छन्। अब यिनीहरूलाई कारवाही गर्ने कुरा चाहिँ केही पनि अहिले हाम्रो प्रधानमन्त्रीज्यूबाट केही पनि कुरा आएको छैन। यो ढिला भयो, यिनीहरूलाई चाहिँ यसरी सलबलाउन दिनै नहुने पहिलो कुरा।
हजुर हजुर
अब दोस्रो कुरा, यत्रो चाहिँ क्षति भएको छ, क्षतिमा यो बिचरा यी बच्चाहरूले कोही कसैले पनि आगो लाउन गएका छैनन्। यो आगो लाउने भनेको यो घुसपैठ भएको छ, यिनै पार्टीका नेताहरूबाट घुसपैठ भएको छ, तिनीहरूलाई पत्ता लगाएर तिनीहरूलाई पनि कारवाही गर्नु पर्यो।
हजुर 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 हजुर
अब मेन कुरो यो जेएनजी आन्दोलनले चाहिँ गर्नुपर्ने चाहिँ अब रामचन्द्र पौडेलको घर जलाए, शीतल निवास जलाए, अब उसैसँग शपथ खाने यो कार्यक्रम यो यिनीहरूले मान्नै नहुने, यो सबैभन्दा गल्ती भएको छ यहाँ।
हजुर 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 हजुर
अब यो जेएनजीलाई पनि धोका दिएको छ।
हजुर हजुर
मेन कुरा चाहिँ यो जेएनजी भाइ बहिनीहरूलाई धोका दिएको छ, यत्र मरे, अब लास्टमा उपलब्धि केही पनि नहुने भयो। यिनैले फेरि मिलिमिली अब अहिले सलबलाइसकेका छन्, यिनैले मिलेर भोलि प्रतिनिधि सभाको चुनावमा यिनीहरूले लुटेर ल्याएका पैसाहरू खर्च गरेर फेरि यिनीहरू नै अगाडि आउँछन्, अनि यिनीहरूले नै फेरि शासन सत्ता चलाउँछन्।
हजुर हजुर
यी भाइ बहिनी यत्रो मरेर गए, अहिले यहाँ शहीद भनिया छ, भोलि यिनीहरूलाई नै कारवाही गर्छन्। यिनीहरूकै घर परिवारले केही पनि उपलब्धि पाउनेवाला छैनन्।
हजुर
त्यही भएर अब जनताको पनि धारणा, अब हाम्रो चाहिँ धारणा हो भने यी पहिले भ्रष्टहरूलाई चाहिँ तुरुन्तै कारवाही गरिसक्नुपर्ने। यति बेला यो एक हप्ता जति भइसक्यो, भ्रष्टलाई कारवाही गर्दा कुनै अगाडि केही पनि कुरै अगाडि बढाएको छैन अहिलेसम्म। यो एकदम ढिलाइ भएको छ, यसलाई चाहिँ चाँडो गरियोस् भन्न चाहन्छु।
हजुर। हस्, धन्यवाद।
हस्, thank.
उहाँ हुनुहुन्थ्यो चान्स पोखरेल ललितपुरबाट। जुन आन्दोलन गरे जेनजीले, त्यो आन्दोलनका उपलब्धिहरू जसरी हुनुपर्थ्यो, तपाईँ हाम्रा बीचमा रहनु पर्थ्यो, त्यसो हुन सकेन। जेनजी आन्दोलन हाइज्याक भयो। कुनै सामाजिक अभियन्ताले जेनजीको म संयोजक हुँ भनेर डिल गरे। जब शीतल निवास चलाइयो, जब राष्ट्रपतिको निजी निवास चलाइयो, तर उही शपथ खान जाने परिपाटी बसाल्नका लागि त्यो खालको एउटा सट्टेबाजी भयो भन्ने खालका विचारहरू पनि अभिव्यक्त गर्नुभयो। जबसम्म यी तीन दललाई कानुनी कठघरामा उभाइन्न, 46 सालपछिको व्यथिति र विसङ्गतिलाई उजागर गरिन्न, तबसम्म यो देश यस्तै हो। प्रतिनिधि सभाबाट पनि केही हुने पार लाग्ने जस्तो अवस्था देखिएन भन्नुभएको छ। अब यति बेला फेरि हाम्रो दर्शक हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार हजुर,
हजुर नमस्ते,
कहाँबाट यहाँको शुभ नाम?
मेरो बाल गोपाल शिवाकोटी,
बाल गोपाल शिवाकोटी। कहाँबाट हुनुहुन्छ?
म काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31।
वार्ड नम्बर 31बाट हुनुहुन्छ।
हजुर,
हजुर, यहाँको विचार राख्नुहोस्।
अब यो पूर्वका साथीहरूले पनि अत्यन्तै सकारात्मक आफ्नो विचार पोखिराख्नु भएको छ। अब मलाई पनि चित्त नबुझेको कुरो के हो भने अब पटक पटकको आन्दोलन देखियो। अब हामी 8-9 पढ्दा 2046 सालको आन्दोलन देखियो, 2063 को आन्दोलन त जुन भयावह थियो त्यो देखियो, र यो क्षणभरमा यो एकदम क्विक एन्ड फास्ट जुन एउटा जिएनजीको नाममा भएको आन्दोलन छ, यो त जिएनजीले मात्रै होइन प्रकृतिले गरेको आन्दोलन भनेर हामी यो टोलमा बस्नेहरूले एनालाइसिस गरिरहेछौँ।
हजुर हजुर, अह
किनभने जहाँ बढी आक्रान्त हुन्छ, आक्रान्त भइसकेपछि त्यो समाज मात्रै होइन कि त्यो देशको एउटा चेतनशील जागरुक कार्यकर्ताहरू अब अगाडि बुलन्द रूपमा अगाडि आउँदा रहेछन्।
आह
ल मलाई त केही धम्की पनि आयो होइन, केही नेताहरूको घर देखाइदिनु पर्यो फलानु फलानु भनेपछि त्यसमध्ये एक दुईजना परेनन्, अधिकांश मलाई फलानुको घर देखाउनु पर्छ भनेर भन्नेहरूले तपाईँको 5-10 मिनटमै घर तोडफोड गरे।
हजुर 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 हजुर
भनेपछि हामी यो समाजमा चेतनशील भएर बस्ने मान्छेलाई जुन खालको एउटा आक्रोश पोखियो र केही मान्छेहरूको नामै तोकेर घर जलाउनु पर्छ, घर देखाइदिए भनेपछि जुन खालको परिवेश हामी माथि देख्दै हामी पर्सनल व्यक्तिमाथि चाहिँ निम्त्याइयो, यसले गर्दा समाज कहाँ जाँदैछ भनेर हामीले कल्पना गर्नुपर्ने हुन्छ। आज यो घटना मात्रै हो र अब योभन्दा पछाडि यस्ता खालका घटनाक्रमहरू आयो भने यहाँ हिजो 6000 सैनिकमा बस्ने अब राजा महाराजहरू नजोगिएको देश यो नेपाल।
हजुर हजुर हजुर
अब मलाई अलिअलि बचपनको पनि याद आउँछ, भण्डारखाल काण्ड, कोत पर्व काण्ड, यस्ता यस्ता हामीले सुनिन्थ्यो र इतिहासमा पढिन्थ्यो।
हजुर हजुर
अहिले त इतिहास पनि छैन। जुन बेलामा तपाईँको पृथ्वीनारायण शाहले एकीकरण गर्दा यस्ता खालका इक्विपमेन्टहरू थिएनन् र पनि त्यस्ता मान्छेहरूले जोगाएको यो राज्यमा आज कसैले बलिदान दिएर यत्रो मेहनत गरेर जोगाएको राज्यमा यी अस्ति तपाईँको 10-15 वर्ष 20 वर्ष अगाडि भनौँ, 46बाट हिसाब गर्ने भने 35 वर्ष अगाडि जन्मेका यी राक्षसीहरूले आफू पनि नजोगिने, हाम्रो समाज पनि नजोगाउने र भएको हाम्रो एउटा विश्व जगतमा भएको नेपालको पहिचान पनि सिद्ध्याउने खालको जुन परिवेश सिर्जना गर्दैछन्, यसमा तपाईँहरू मिडिया जस्तो मान्छेले पनि गम्भीर प्रश्नहरू लिनुपर्छ।
हजुर हजुर
हुन त अब मिडिया आफैमा पनि अब सेक्युरिटी छैन। हाम्रो दिलभूषण पाठकले त अस्ति भर्खर मात्रै तपाईँको अदालतमा गएर फेस गर्नु पर्यो, राज्यलाई ट्याक्स तिर्नु पर्यो, राज्यलाई तपाईँको पैसा तिर्नु पर्यो।
हजुर हजुर
भनेपछि अलिक जुझारु पत्रकारहरूको त यहाँ सेक्युरिटी छैन भने अब आम नागरिकको सेक्युरिटी होला भने मलाई त अझै पनि विश्वास छैन। तर पनि एउटा यो जुन कोलाहल परिवेश सिर्जना भएको छ, यो अहिले अब एक हप्ता पनि भएको छैन, एक हप्ता 10 दिनको बिचमा नयाँ सरकार आएको छ। अब एउटा यो हाम्रो नेपालको परिवेशमा एउटा आमा बाले त गरेनन् गरेनन्, अब आमा आएकी छिन्, आमाले चाहिँ यो बच्चाहरूको चाहिँ रक्षा गर्छिन् भन्ने एउटा बुलन्द आवाज आज फेसबुक क्याम्पेन, तपाईँको मिडिया क्याम्पेन विभिन्न तवरले आएको छ।
हजुर
मलाई पनि एउटा के गम्भीर प्रश्न चाहिँ उठाएको छ भने यदि यो देशमा यो खालको परिवर्तन हुँदा पनि सुशीला जस्ती आमा जो निर्दक्त छिन्, अदालतमा गएर बहस गरेकी छन्, सर्वोच्च अदालत तपाईँको हल्लाकी छन् र म जहाँ बस्छु त्यहाँ न्याय क्षेत्रका केही व्यक्तिहरू बस्नुहुन्छ, हामी एनालाइसिस पनि गर्थ्यौँ अब के हुन्छ भनेर, जुन मिडियामा एउटा गम्भीर प्रश्न आउँथ्यो अब के हुन्छ भनेर। तर आज यो एक हप्ता 10 दिनको बिचमा जुन खालको परिवेश सिर्जना भएको छ, अघिका साथीहरूले पनि भन्नुभयो, ती प्रत्येकको घरमा गएर आज कुलमान घिसिङले जसरी आफ्नो अफिस टाइममा अफिसमा टाइम दिनुहुन्छ, घरमा गएर चाहिँ तपाईँको फुर्सदको बेलामा सहित परिवारमा गएर भेट्नु भएको छ, त्यो केही हदसम्म चाहिँ तपाईँको उहाँले एउटा सकारात्मक सन्देश दिइराख्नु भएको छ समाजमा भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर
र यो परिवेशमा अब पनि भ्रष्टाचारलाई चाहिँ कन्ट्रोल गर्न सकिएन। आजै बेलुकै, आज बेलुका भनेको 12 बजेको टाइम भनेको आजको टाइम हो, 12 बजेभन्दा पछाडिको भोलिको टाइम हो।
हजुर
यिनीहरूले यी बुलन्द आवाजहरू पक्कै पनि सुन्छन् र अब 12-1 बजेभन्दा पछाडि तपाईँको भ्रष्टाचार गर्ने मान्छेहरूलाई ल्याउन सकेनन्। केपी ओली जस्ता, शेरबहादुर जस्ता यस्ता फटाहरूलाई चाहिँ ल्याएर चाहिँ तपाईँको यो कानुनी कठघरामा ल्याउन सकेनन्। जसको लाखौँ करोडौँ पैसा छ, जसको लाखौँ करोडौँ डलर छ, तपाईँले 100 भन्दा बढी डलर राख्न तपाईँको नैसर्गिक अधिकार छ? कानुनले छैन नि त।
हजुर
भनेपछि डलर थुपारेर राख्ने, पैसा थुपारेर राख्ने, एउटा भोको पेटले, अब हिजोको तपाईँको मिडियाबाट मैले सुनिरहेको छु, एउटा बच्चाको दर्दनाक अवस्था थियो, उसको घरमा 4 किलो चामल पनि रहन्छ। एउटा आशिका तामाङ जस्तो मान्छे, हाम्रो कृष्ण कडेल जस्तो मान्छेले त्यो बेडमा गएर औषधि पुर्याइदिएका छन्, बेडमा गएर चामल पुर्याइदिएका छन्, हस्पिटल बसेको 10-15 दिन हुन लागिसक्यो, भाडा तिर्न सकेको छैन, 15,000 रुपियाँ कमाएर चाहिँ अब भाडा तिरेर घरमा खानुपर्ने मान्छे आज हस्पिटलको बेडमा छ भनेपछि यो गम्भीर प्रश्न छ।
हजुर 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 हस् हस्
तपाईँहरूको यो मिडियाको लागि पनि गम्भीर प्रश्नहरू तेर्सेका छन् भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाबु गोपालजी, काठमाडौँ महानगरपालिका 31 काठमाडौँ महानगरपालिकाबाट। उहाँले अबको 12 बजेभित्रमा यी द्रुत राजनीतिज्ञहरूलाई कानुनी कठघरामा ल्याइएन भने यो देश, यो जेनजीले गरेको आन्दोलनको प्रतिफलमा टेकेर जुन खालको अन्तरिम सरकार बन्यो त्यसको औचित्य रहन्न। अहिले मन्त्री कुलमान घिसिङले जसरी अफिस टाइममा कार्यालयको काम हेर्ने र अफिस our पछाडि चाहिँ पीडितहरूका परिवारसँग भलाकुसारी गर्ने खालको जुन थालनी गर्नुभएको छ, यसले सकारात्मक सन्देश प्रवाह गरेको छ भनेर भन्नुभएको छ। उहाँले जबकि राजदरबार 2058 सालमा 5-6 हजार सैनिकको सुरक्षा घेराभित्र रहेका राज परिवार त सकिए भने अब यी राजनीतिक दलहरूले त्यस्तो खालको व्यवस्थाबाट टेकेर अगाडि बढ्दा पनि किन यी भ्रष्टाचारीहरूलाई त्यसरी सजाय ठेगान लाउन सकिएको छैन भन्ने खालको चिन्ता व्यक्त गरेर बिताउनु भएको छ। र आज संविधान दिवस भएको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलज्यूले यति बेला शीतल निवासमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजना गर्नुभएको थियो र त्यहाँ सम्पूर्ण देशवासीका नाममा सम्बोधन पनि गर्नुभएको थियो। हेरौँ राष्ट्रपति रामचन्द्र पौडेलको सम्बोधन।
हरेक पुस्ताको सहभागिताले लोकतन्त्र बलियो हुँदै जान्छ भन्ने मेरो दृढ विश्वास छ। म आफै पनि 17 वर्षको कलिलो उमेरमा 2017 सालमा प्रजातन्त्रको लागि राजनीतिमा होमिएको थिएँ। परिस्थितिले मलाई भदौ 24 गतेपछि उत्पन्न राजनीतिक अप्ठ्यारो र रिक्तता सम्हाल्ने ठाउँमा ल्याएर राखेको छ र सबैको सुझबुझ, समन्वय र सहयोगका कारण हामीले यो असहज परिस्थितिलाई सम्हालेका छौँ। लोकतन्त्र र संविधानको भावना, नवपुस्ताको परिवर्तनको सपना र जनचाहना अनुसार तत्कालीन समयमा जे जति गर्न सकिन्थ्यो हामी सबैले मिलेर गरेका छौँ। मुलुक फेरि एकपटक नयाँ सपनाका साथ परिवर्तनको नवमार्गमा प्रवेश गरेको छ। नयाँ जनादेशले लोकतन्त्रलाई संस्थागत गर्दै नयाँ जनादेशले लोकतन्त्रलाई थप संस्थागत गर्दै मुलुकको आगामी बाटो तय गर्नेछ भन्ने मेरो दृढ विश्वास छ। अहिले बनेको अन्तरिम सरकारले राष्ट्रिय क्षतिको पुनर्निर्माण गर्दै 6 महिनामा निर्वाचन सम्पन्न गरी जनप्रतिनिधिमूलक संस्थालाई सत्ता हस्तान्तरण गर्नेछ। यो नै सबै नेपालीको अहिलेको मुख्य कार्यभार हो। प्रतिनिधि सभाबाट मन्त्री परिषद गठन गर्ने कुनै उपाय नभएपछि आम सहमतिले यो कदम चालिएको कुरा सबैले बुझौँ र 6 महिनाभित्र प्रतिनिधि सभा ल्याउने चुनाव सम्पन्न गर्न सबै लागौँ। यो घडीमा म सबै राजनीतिक दल, मुलुकको शासन तथा व्यवस्थापनमा आबद्ध निकाय, बौद्धिक समुदाय र नागरिकहरूलाई असहमति र द्वन्द्व होइन, पूर्वाग्रह रहित भएर समन्वय र सहकार्य साथ निर्वाचनको सफलताका लागि क्रियाशील हुन आह्वान गर्दछु।
दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले जुन जेनजी आन्दोलनबाट उत्पन्न परिस्थितिमा प्रतिनिधि सभाबाट नयाँ सरकार गठन गर्ने अवस्था नबनिसके पछाडि अन्तरिम सरकार गठन गर्नुपर्ने अवस्था बनेको जानकारी गराएका छन् भने सँगै आगामी अन्तरिम सरकारले गर्ने चुनावमा क्रियाशील भएर लाग्नका लागि दलहरूलाई आग्रह पनि गरेका छन्। सँगै दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्या भण्डारीले नेपाल प्रहरी अस्पताल पुगेर घाइते जेनजी आन्दोलनमा घाइते भएका प्रहरीहरूको अवस्था बुझ्ने काम गरेकी छन्, उनीहरूसँग भलाकुसारी गर्ने काम पनि गरेकी छन्। दर्शकवृन्द, देशमा व्याप्त भ्रष्टाचार व्यथिति यति बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेपाल प्रहरी अस्पताल पुगेर जेनजी आन्दोलनमा घाइते भएका प्रहरीहरूलाई भेट्ने र भलाकुसारी गर्ने, उनीहरूको अवस्था बुझ्ने र उनीहरूको मनोबललाई बढाउनका लागि पनि यो भूमिकालाई विशेष रूपमा हेरिएको छ। नेपालमा जनतालाई सबैभन्दा पहिला अप्ठ्यारो विपत्तिमा सम्झनै पर्ने प्रहरी प्रशासन यति बेला यो जेनजी आन्दोलनमा घाइते भएका छन्। केही प्रहरीहरूले मृत्युवरण पनि गरिसकेका छन् भने यति बेला प्रहरी सानो मनोबलका साथ आफ्नो भूमिकामा उभिएको छ। प्रहरीको मनोबलका लागि आम तह र तब्काबाट तपाईँ हामी जस्तै आम नागरिकले प्रहरीको मनोबल बढाउनु जरुरी छ। यो भूमिका जसरी पूर्व राष्ट्रपतिले यो भूमिका निर्वाह गर्नुभएको छ, त्यसका लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ। आज संविधान दिवस छ, हामी हाम्रा सम्पूर्ण दर्शकलाई संविधान दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ र सँगै यो संविधान दिवसले जनताका आकांक्षा चाहनाहरूलाई मध्यनजर गर्दै यो देशको निकाय, यो देशको राज्य अगाडि बढ्ने यो राजनीतिक दलहरूलाई उत्प्रेरणा मिलोस्, यो पनि कामना गर्दछौँ। र यति बेला म अर्को एउटा प्रसङ्ग यहाँहरूको बीचमा जोड्न गइरहेको छु। हरेक पार्टीहरूले आन्दोलनमा घुसपैठ भएको छ भनेर आफ्ना विचारहरू व्यक्त गरिरहेका छन्। हरेक पार्टीहरूले आफ्ना निजी निवास र पार्टी कार्यालय जलाइनु यो घुसपैठ हो भनेर दाबी पनि गरिरहेका छन् र सँगै आफ्नो पार्टी कार्यालयहरू भव्य तरिकाले निर्माण सम्पन्न गर्ने, सुसज्जित सुसंस्कृत बनाउने भनेर पनि आफ्ना विचारहरू व्यक्त गरिरहेका छन्। सँगै देशका ऐतिहासिक संरचनाहरूमा क्षति पुगेको छ, ती संरचनाहरूतर्फ तत्कालै ध्यान दिइरहेका छैनन्। सँगै यति बेला नेपाली काङ्ग्रेसको सांसद कृष्णप्रसाद सिटौलाले संविधान र सङ्घीय लोकतान्त्रिक व्यवस्थाको रक्षाका लागि राष्ट्रिय एकताको आवश्यकता रहेको बताएका छन्। सम्पूर्ण राजनीतिक दलहरूले एक ढिक्का भएर यो संविधान बचाउनुपर्छ, यो संविधानबाट भएका उपलब्धिहरूलाई मनन गरेर जनताका आवश्यकतामा सधैँ सहकार्य गर्नुपर्छ भनेर लागिरहेका छन् भने सँगै नेपाली काङ्ग्रेसको तत्काल कसैलाई कार्यवाहक सभापति नदिने निर्णय भएको छ। पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई 12 टाँका लगाइएको छ, त्यो जानकारी छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अहिले स्वास्थ्य लाभ गरिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। र हिजोबाट मात्रै केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली ब्यारेकको बास छोडेर भाडाको बासमा सरेका छन् भने उनी अझै पनि सार्वजनिक हुने हिम्मत राखेका छैनन्। अन्य दलका नेताहरू लाजै पचाएर भए पनि आफ्ना पार्टीका आन्तरिक मामिलाहरूमा उपस्थित हुने चेष्टा गरेका छन्। तर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ सार्वजनिक हुने हिम्मत गरेका छैनन्। र मन्त्री कुलमान घिसिङले अब यो सरकारले चाँडै स्थायित्व पाउने, मन्त्री परिषदले पूर्णता पाउने जानकारी गराएका छन्। आफ्नो देश अहिले यातायात व्यवस्था कार्यालयमा निरीक्षण गर्न पुगेका उनले यति बेला आफ्नो ठाउँबाट देश निर्माणका लागि साझा सङ्कल्प तय गर्नुपर्ने पनि विचार व्यक्त गरेका छन्। के भन्दैछन् कुलमान घिसिङ? लागौँ कुलमान घिसिङतर्फ।
मन्त्री परिषदले पूर्णता पाउँछ, अब चाँडै पाउँछ। सुरु गरि नै सकेका छौँ। सरसफाइको काम आफ्नो आफ्नो मन्त्रालयमा गर्नुपर्ने कामहरू सुरु गरि नै सकेका छौँ। भोलिन्टियर साथीहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि हामी सँगै लिएर जान्छौँ। विभिन्न चाहिँ सङ्घ संस्थाका साथीहरू पनि आउने अवस्थामा हुनुहुन्छ, उहाँहरू सबैलाई पनि आह्वान गर्छौँ र सरकारले आफूले गर्ने कामहरू अगाडि बढाइसकेको छ। चाँडै हुन्छ। मन्त्री परिषदको विषयमा उहाँहरूले अब यो प्रधानमन्त्रीज्यूले चाँडै नै गर्छु भन्नुभयो।
दर्शकवृन्द, सँगै पूर्व प्रधानमन्त्री प्रचण्डले आफूले गर्दा यो व्यवस्था जोगाउन सफल भएको, आफू राति राति सबैसँग छलफलमा बसेको र यो व्यवस्था टिकाउनुपर्छ, यो जुन संसदीय व्यवस्था छ, जुन संविधान छ र सँगै राष्ट्रपति जुन संस्था छ त्यो बचाउनका लागि आफूले सहजीकरण गरेको दावी गरेका छन्। आफू नभएको भए सम्भवतः यो व्यवस्था नै उथल पुथल हुने थियो कि भन्ने खालको आशय जाहेर गरेका छन्। लागौँ प्रचण्डतर्फ।
भएका क्षति र घटनाक्रमबाट शिक्षा लिएर आउने दिनमा नेपाललाई अझ राम्रो बनाउने गोरेटो कोर्न सक्छौँ। हामी कोही निराश हुन जरुरी छैन। हामी उच्च मनोबलका साथ क्षतिग्रस्त संरचनाको पुनर्निर्माण पनि गर्ने, संविधान मार्फत स्थायित्व र विकासका निम्ति नयाँ संशोधनको तयारी पनि गर्ने र निर्वाचनको वातावरण बनाउन मेहनत पनि गर्ने आवश्यकता यति बेलाको हामी सबैको आवश्यकता हो। म फेरि पनि यो ऐतिहासिक दिनमा यो ऐतिहासिक जिम्मेवारीप्रति सबैसँग अपिल गर्दै र ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग सबै र अहिले पछिल्लो जेनजी विद्रोहका शहीद र घाइतेहरूप्रति पनि त्यही सम्मान प्रकट गर्दै कम्तीमा पनि इतिहासको वर्तमानको पनि समीक्षा गरेर हेर्न र माओवादी केन्द्र बीचमा थुप्रै कमी कमजोरी भएका पनि छन् भनेर आत्मसमीक्षा गरेको कुरा मैले गरेँ। यति गर्दा गर्दै पनि म के भन्न चाहन्छु भने माओवादी केन्द्र फरक चिज हो, यो फरक चिज हो, यो फरक धातुले बनेका मान्छेहरूको पार्टी हो, अरू जस्तै हो भनेर जो भाष्य साम्राज्यवादी र प्रतिक्रियावादीले बनाउन खोजेका छन् त्यो होइन, त्यो होइन भन्ने कुरा हामी सबैले उद्घोष गर्न सक्नुपर्दछ। बाँकी के गरी सम्बोधन गर्ने जनभावनालाई भन्ने कुरा नेतृत्व तपाईँ हामीलाई थाहा छ, निरन्तरतामा क्रमभङ्ग भन्ने गरिएछ, फेरि पनि जस्तोसुकै क्रमभङ्ग गर्न पनि नेतृत्व तयार रहन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र एकचोटि फेरि संविधान दिवसको उपलक्ष्यमा देशभित्र इतिहासले, घटनाक्रमले र संयोगले, अलिअलि इतिहासले, अलिअलि घटनाक्रमले र अलिकति संयोगले मलाई फेरि यो प्रक्रियामा पनि कुनै न कुनै रूपले सहजीकरण गर्ने अवसर दियो मलाई। मैले संसद विघटन मात्रै होइन, संविधान खारेज गर्ने र राष्ट्रपतिलाई त्यो पदबाट हटाउन के कस्ता कसरतहरू भए भन्ने कुरा मैले नजिकबाट हेर्ने, नजिकबाट बुझ्ने मौका पाएँ। र मैले अन्तिममा यसको हुन सक्ने जति सहजीकरण के हुन सक्छ भनेर रातभर बसेर, रातभर सम्माननीय राष्ट्रपतिजीसँग, प्रधान सेनापतिसँग र अन्य दलका नेताहरूसँग पनि संवाद गरेर अन्तरिम सरकारको अहिले जे रूप देखिएको छ त्यो रूपमा गएर भए पनि संविधान बचाउनु पर्छ। यो संविधान सामान्य कुरा होइन र राष्ट्रपतिको संस्थालाई हर हालतमा बचाउनु पर्दछ। यो संविधानसँग र राष्ट्रपति संस्था र अहिलेको सम्माननीय राष्ट्रपतिसँग हामी माओवादी केन्द्रको पनि निकै ठुलो योगदान रहेको छ। त्यसकारण हामीलाई त्यो भन्ने अधिकार थियो, छ कि राष्ट्रपतिजीले देशलाई, संविधानलाई रक्षा गर्नको निम्ति हामी छौँ, हामीले सहयोगको सङ्कल्प गर्दा पैदा हुने मानसिकता मैले नजिकबाट देखेँ।
दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूहरू फरक धातुले बनेको पनि टिप्पणी गरेका थिए भने आज यावत विषयवस्तुमा कार्यक्रम न्युज टुडे यहाँहरूको बीचमा राख्यौँ। आजका लागि न्युज टुडे यति नै। भोलिको श्रृङ्खलामा अनेक विषयवस्तुहरू यहाँहरूको बीचमा समेट्नेछौँ हामी। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।